हेलो गाइज, ल हामी फाइनल्ली गुम्बा के अरे तुम्बा लेक, ए तुम्बा लेक आइयो सबैजना भएर।
तुम्बा
ए हावाले चाहिँ यहाँ उडाउँदा जस्तो भयो, माइक स्टार्ट। ए हावाले चाहिँ सबैलाई उडाउँदा जस्तो भयो। यहाँ हामी सबैजना रमाइलो गरिरहौँ। दुम्बा लेक हेर्न सक्नुहुन्छ तपाईँहरूले। उहाँ यस्तो दामी छ कि ओ म यहाँ ल के के गर्ने हामी गर्छौँ, मैले पछि फेरि भ्लगमा। फाइनल्ली हामी चाहिँ यो के अरे फेवा दुम्बा लेक दुम्बा लेकमा आइसकेको।
दुम्बा लेक। यस्तो जस्तो ताल।
दुम्बा लेकमा आइसकेका छौँ। पछाडि हेर्न सक्नुहुन्छ तपाईँ।
अनि 50
म तपाईँहरूलाई राम्रोसँग देखाउँछु।
फेवा लेक भनिन्छ।
यहाँ चाहिँ हाम्रो सारी लाउने रे, सारी लाएर चाहिँ नि टिकटक बनाउने भनेर यहाँ सारी बोकेर आएन।
अहिले एकछिनपछि देख्ने ताल भन्छ।
ल हाम्रो चाहिँ
मोबाइल बन्द गरेर यसलाई इन्जोय लिके।
लास्ट भ्लग के। अब हामी चाहिँ यहाँबाट लगभग फोटो सोटो सेसन सकिसकिकन अब हामी निस्किँदैछौँ र एकछिन मजा लिने भन्नुभयो त अहिले सबैजनाहरू एकछिन मजा लिने, भ्युजको चाहिँ नि मजा लिने, भ्यूको चाहिँ मजा लिने, त्यसपछि हामी छौँ। बाँकी पछि आउँछ। फाइनल्ली हामी यो हिमालको भ्यू देखिने ठाउँमा म my बुढी पछाडि
धौलागिरी हिमाल।
चारजना आउनु नै। हामी चारजना चाहिँ फाइनली हिमाल काखमा आइसक्यौँ, धौलागिरी हिमाल।
हिमालको काखमा आएर मलाई
रमाइलो इन्जोयमेन्ट भइरहेछ, दामी भइरहेछ। यताबाट चाहिँ बाइकहरू आइरहन्, टक्क दामी खालको रमाइलो टाइपको भइरहेछ गाइजहरू। के छ बेबी? अनि कस्तो लागिरहेको त नि? हाल चालको सुरु भनौँ न,
रमाइलो।
रमाइलो लागिरह। एकछिन भ्यू हेर्ने हो त हामीले। ल्यान्डेड फ्रम के अरे इमिरेट्स एयरलाइन्स, इमिरेट्स के अरे फ्लाइ इमिरेट्स एयरलाइन्सबाट हामी भर्खरै मुक्तिनाथमा चाहिँ ल्यान्ड भएको छौँ। अब हामी यहाँबाट चाहिँ सर्लक्क लाएर हिँड्दै हिँड्दै अथवा घोडामा चाहिँ नि जाने कार्यक्रम छ। के छ माहौल? उल्टी आउला जस्तो, बमिट आउला जस्तो, कचाकुचो केही छ कि छैन? ए ल त्यसो भए माथि नै गएर
ए ब्याग ल्याउनु भएको हो?
ल हामी चाहिँ अब मुक्तिनाथ जाँदैछौँ। मेरो बुढियालाई सास फेर्न गाह्रो भयो अरे, स्यास्या भयो अरे, त्यही भएर चाहिँ रिस एकछिन। उनीहरू दुइटा बुढाबुढी ठ्याम ठ्याम हिँडेछन्। अनि हाम्रो यता चाहिँ नि दाइ हुनुहुन्छ। यस बाटो चाहिँ यस्तो रहेछ है यहाँ के अरे पार्किङ गरिसकेपछिको। अब बाँकी कुरो पछि। फाइनल्ली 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 हामी चाहिँ मुक्तिनाथ आइपुगेका छौँ। यिनीहरूलाई घिसार्दै तान्दै लतार्दै।
त्यो भन्नु कति गाह्रो भयो त्यस्तो भन्नु त भन्नु, त्यो भिजाएर लतार्दै।
होइन नि मेरो बेबीले मैले त बोक्छु पनि भनेको थिएँ, आइहालेछ कि यति भएपछि। ल मुक्तिनाथ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर भने हामी चाहिँ फाइनल्ली मुक्तिनाथ आइयो। अब हामी सर्लक्क माथि सायद 2 मिनट 2-4 मिनट सिँढी उक्लेपछि मुक्तिनाथ पुगिन्छ, माथि दर्शन गरिन्छ। अहिलेलाई चाहिँ हामी गेटबाट प्रवेश गर्छौँ। मुक्तिनाथको लागि हामी आइपुगेका छौँ। ए छिटो कुदाउ न मेरो गुवाइसक्यो। ए घाँटी नसमात न माथि।
एन्टी लाइट पऱ्यो,
घाँटी नि हटाउने।
एन्टी लाइट पऱ्यो।
हजुरको जागिर मैले खाइदिएँ है।
हल्यो भिडियो।
ए ल।
हामी चाहिँ मुक्तिनाथ मन्दिर आइपुगेका छौँ। हजुरलाई म सर देखाउँछु, ल हेर्नु, पछाडि हेर्नु होला है मुक्तिनाथ मन्दिर। अनि हाम्रो यता चाहिँ यो दुईटा डुब्ने ठाउँ, अनि यहाँ चाहिँ मुक्तिनाथ मन्दिर, त्यहाँ चाहिँ 108वटा धारा त्यहाँबाट सुरु हुन्छ। जे होस् आइयो भनौँ न, लड्दै पड्दै गुल्टिँदै मुन्टिँदै झुन्डिँदै गरेर आइयो। जे होस् रमाइलो भयो, मजा भयो। अब चाहिँ नुहाउनु, अब नुहाउनु कसरी नुहाउनु हो ए बा नि, मेरो त त्यो देखेरै मेरो होस जाला जस्तो भयो।
केले? त्यो त मैले तपाईँले हिजोदेखि भन्नुभएको
चिसो ठाउँमा त केही हुन्न।
म चाहिँ नलाउने। अँ, लास्ट चिलाएको खुट्टा।
ल जाउँ अब। यसो फोटो खिचाउँ तिम्रो र मेरो।
कस्तो आराम है मोजा। मोजाले चिलाएको हुन्छ म।
फाइनल्ली हाम्रो यात्रा चाहिँ अब मुक्तिनाथको यात्रा सकिएको छ। अब हामी चाहिँ बिस्तारै अब तल जोमसोमको आज हाम्रो होटलमा चाहिँ बसाइ छ, अनि त्यहाँ बसेर भोलि चाहिँ अनि जेरी गल्ली लगायतका अब पञ्चायत संस्था चाहिँ कता कता भइन्छ त्यता घुम्ने प्लान छ। र अब हामी यहाँबाट जान्छौँ। ल आजलाई 108 धारा पनि नुहायौँ, त्यो पनि सायद भिडियोमा आउन सक्छ।
हामीले 108 धारा नुहायौँ भन्नु।
र हामी आजलाई चाहिँ के गर्ने, बिदाईका साथ हाम्रो डे 3 को भ्लग चाहिँ सकिन्छ।
बिदाई।
अब बाँकी भ्लग चाहिँ भोलि आउँछ।
भोलि।
आजलाई बाई बाई।
सबैलाई देखाउनु न एकपल्ट।
ल बाई बाई गरिदिनु ल।
बाई।
ल दादा बाई बाई। ल एभ्री वान बाई बाई। आजको भ्लग चाहिँ हाम्रो कम्प्लिट भएको छ। ल।